नमस्ते नमस्ते।
हजुर, मैले अघि 10-15 मिनटपछि कल गर्छु भनेको थिएँ नि, मैले अर्को नम्बरबाट गरेको।
ए
हजुर, जस्तो सुन्नुहोस् न, उहाँले भनेअनुसारको त्यो जुन लोकेसन अनि राईहरू त्यहाँ बेनीमा कसो के हो?
हजुर,
हजुर पनि राई नै हो?
हामी राई हो।
हजुर।
म चाहिँ राईको छैटौँ पुस्ता हो हामी, होइन?
हजुर।
हामीभन्दा पहिला हजुरबाहरू यो नेपालमा पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेला भागेर आएको राईहरू छन् म्याग्दीमा, जो चाहिँ हामी मात्रै हो, होइन?
हजुर। हजुर।
अरू राई बस्ती नै छैन कि म्याग्दीमा। अरू त कोही कोही अब तपाईँको धरान, धनकुटा यतातिरबाट ठेक्कापट्टा गर्ने त्यस्ता राईहरू छन्, होइन?
हजुर, रोडमा काम गर्नुहुन्थ्यो अरे उहाँको बुवाले।
नत्र त राई। हजुर, उहाँको बुवाले रोडमा काम अब पहिलाको बाजेहरूले धेरै नै सङ्घर्ष गर्नुभएको,
हजुर।
त्यो भएर अब यहाँ आएर हाम्रो गाउँमा गए पछाडि हामीले चाहिँ बुवाहरूसित बुझेको यस्तो यस्तो न्युज आइछ भनेर, होइन?
हजुर।
एउटा फुपूलाई चाहिँ, फुपू भन्दा नि अब चाहिँ हामीले फुपू भन्दा नि हाम्रो बुवाहरूको फुपूलाई पहिला बुढाहरूको के थियो अरे भने पछाडि यो कोर भिरिङ्गे हुने, होइन?
हजुर। अह।
त्यस्तो भए पछाडि अनि गाउँ निकाला गर्ने चलन थियो अरे क्या।
हजुर।
त्यति बेला चाहिँ गाउँ निकाला गरेका रहेछन् त्यहाँ त। अनि उनीहरूको परिवारमा लाटाहरू त्यस्तो चाहिँ थियो अरे। अनि उहाँले भने जो भिडियोमा भन्नुभएछ नि, जस्तो म बस्ने ठाउँबाट सदरमुकाम 1.5 घन्टाको बाटोमा ठ्याक्कै त्यो मिल्छ, होइन?
हजुर। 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 हजुर।
अनि चाहिँ स्कुल चाहिँ 15 मिनटको बाटोमा मिल्छ, होइन?
हजुर।
त्यहाँबाट हामी पहिला जो बसेर बुवाहरू सर्नु भएछ त्यो ठाउँमा चाहिँ उहाँले भनेका आँपका बोटहरू त्यस्तो चाहिँ छन् अझै नि।
हजुर।
अब उहाँ नै म्याग्दी आए पछाडि अनि चाहिँ बल्ल त्यो गाउँमा हजुर
जस्तो उहाँले एउटा कुरा पनि भन्नुभएको छ, पानीको कुवा जस्तो थियो अरे, अनि सानो सानो खोल्सा थियो अरे भित्तामा,
छ त्यहाँ चाहिँ दुईटा
घरभन्दा माथि।
हजुर, त्यो चाहिँ माथितिर जङ्गलै भन्दा नि खोल्सा खोल्सी सबै छ कि।
घरदेखि अलि मासतिर। अनि त्यो खोल्सा पारिपट्टि दुईवटा घर थियो अरे, वारिपट्टि एउटा घर, अनि त्यो घरदेखि अलि मुनतिरको चाहिँ उहाँको घर थियो अरे।
हजुर, त्योमा चाहिँ उहाँलाई ल्याएर पहिला अहिले हामी चाहिँ अर्को ठाउँमा बस्छौँ, होइन? 3 ठाउँमा सारे आएर छन् बुढाहरूले, होइन?
हजुर।
त्यो भएर उहाँलाई चाहिँ सुरुमा बुढाहरू आउन बित्तिकै कहाँ बसे त्यो ठाउँमा उहाँ चाहिँ अब उहाँ बेपत्ता हुनुभएछ म जन्मिन भन्दा पनि पहिला।
अँ। हजुर, कुन सालमा हजुरको जन्ममिति?
त्यो मेरो 2043 साल हो। त्यो भएर
43 सालको भनेपछि उहाँ
उहाँ हराएको 45-47 सालतिर हो।
हराएको 45तिर होला हौ, जन्मिनुभन्दा अगाडि होइन, पछाडि नै हो सर।
पछाडि नै अब हामी चाहिँ सानै भइयो, त्यस्तो त खासै थाहा पाइएन।
अँ अँ अँ।
सानै हो नि त्यो बेला।
हजुर, उहाँ पनि।
पहिले थाहा पाउँदाखेरि तपाईँको भाषा जान्ने चाहिँ हाम्रो एकजना जिम्मा मात्रै हुनुहुन्थ्यो, अरू चाहिँ सबै बितिसक्नु भयो।
हजुर। अँ।
त्यो पछाडि हामी चाहिँ अहिले हामी अब यो कुल खोज्ने त्यस्तो उमा चाहिँ हामीले हाम्रो कुल पनि छैन कि बुढाहरू कहाँबाट आए त्यस्तो भनेर।
हजुर। हजुर।
त्यो भएर हामी दाजुभाइले चाहिँ अब त उतैतिर जाने कि पूर्वैतिर गएर खोज्ने कि के गर्ने भन्ने त्यस्तो पनि सल्लाह हुँदैछ। आज बिहान फेरि त्यस्तो न्युज देखियो, त्यो भएपछि न हाम्रो कोही आफन्त गुमेका हुन् कि भनेर यहाँ चाहिँ गाउँतिर।
हजुर। उहाँको परिवारमा जम्मा चारजना अब पछि भयो कि होइन, उहाँ हराउँदा चाहिँ एउटा भाइ 2-3 महिनाको थियो अरे।
दाजु लाटो।
हजुर
अनि दाजु चाहिँ बोली नआउने, कान पनि नसुन्ने।
हजुर
अनि दिदी चाहिँ हुनुहुन्थ्यो अरे, दिदीको नाम चाहिँ कुमारी राई अरे नाम चाहिँ।
तपाईँको फ्रेम कहिल्यै राम्रो हुँदैन नि।
हजुर हजुर।
हजुर।
त्यसको लागि अब म्याग्दीमै आएर अनि चाहिँ त्यो गाउँमा गएर हाम्रो चाहिँ जो बुढा बुवाहरू हुनुहुन्छ नि
तपाईँ कहिले नै राम्रो हुँदैन। के हो
हजुर।
तपाईँको कहिले माथि ग्याप राख्नुहुन्छ, कहिले उता ग्याप राख्नुहुन्छ, जसमा जसमा उनीहरूले फोटो राख्नुपर्छ।
उहाँसित बसेरै अनि चाहिँ उहाँलाई अब त्यहाँ आए पछाडि त बुढाहरूले कहाँबाट कहाँ ल्याए उनीहरूलाई, होइन? त्यो चाहिँ अब बुवाहरूले देखाउनुहुन्छ।
जस्तो मात्रै मिलाएको छ।
अब यसरी
उहाँ त्यहाँ धानहरू रोप्दैन थियो अरे उहाँको घर आसपासमा होइन?
हजुर।
अनि स्कुल जाँदा चाहिँ अलि रातो रातो माटो कि कसो भयो?
हो,
अलि रातो रातो माटो थियो अरे, त्यति चाहिँ याद रहेछ।
त्यो भनेको बुढाहरू सुरुमा आएर बसेको पुला डाँडा भन्ने गाउँ हो।
हजुर।
त्यो अहिले हामी सरेबाट ठ्याक्कै आधा घन्टाको दुरीमा छ, होइन?
हजुर।
अब त्यो आसपासमा
त्यस्तै लाग्थ्यो अरे, आधा घन्टा समथिङ। अनि के अरे त्यतिखेर उहाँको घर छेउमा चाहिँ नयाँ नयाँ बाटो भर्खर भर्खर खनेको थियो अरे।
हजुर हजुर।
अनि तल बजार जाँदा चाहिँ ओह्रालो ओह्रालो जस्तो हिँड्नु पर्थ्यो अरे।
ओह्रालो ओह्रालो भन्दा ओह्रालो ओह्रालो भन्दा नि ओह्रालो नै हो, सिधै ओह्रालो हो।
हजुर। सिधै।
सदरमुकाम आउँदाखेरि माटो नि त्यही रातो हो होइन।
हजुर।
अनि छेउछाउमा खेत रोपाइँ हुन्न, अलि तल चाहिँ खेत रोपाइँ हुन्छ।
हजुर।
उहाँ चाहिँ सायद हामीले बुझे अनुसार बुढाहरू पहिले अब यदि चाहिँ हाम्रै पुर्खाको सन्तान भए उहाँ चाहिँ पहिला जुन बस्तीमा बस्नुहुन्थ्यो त्यहाँबाट हराएको हुनुपर्छ कि।
उहाँको यस्तो भएछ, आमा र बुवा झगडा गर्नुभएछ होइन।
हजुर हजुर
अनि उहाँ चाहिँ आमा पछ्याउँदै हिँड्नुभयो।
हजुर
अनि आमा पछ्याउँदै हिँड्दाखेरि अब मामालासम्म पनि पुगेन। अनि आधी बाटोमै बसमा अर्को मान्छेलाई आमा ओर्ल्यो भनेर पछ्याएर ओर्लिनु भएछ।
हजुर।
अनि आमा चाहिँ गाडीमै फेरि हिँड्नु भएछ क्या, थाहै भएन छ क्या। अनि त्यसरी त्यसरी छुट्नु भएछ।
त्यस्तो अब त्यो समस्या भयो होला।
हजुर।
त्यति बेला छुटेको भए अब त्यसको लागि हजुरहरू म्याग्दी नै आउनुभयो भने हामी चाहिँ
होइन, हामी म्याग्दी आउँदैछौँ सर, अहिले बाटोमै छौँ।
ए त्यसो भए म्याग्दी आएर सम्पर्क गर्नु, हामी चाहिँ यतै सदरमुकाममै बस्छौँ होइन।
हजुर।
त्यहाँ हाम्रै घरमा बसेर अनि चाहिँ छलफल गरौँला एकछिन त्यहाँ पछाडि।
हजुर, सुन्नुहोस् न, उहाँले भनेअनुसार के अरे अलिकति तल देश आधी घन्टा त्यस्तै तल अन्दाजी हिँडेपछि एउटा सानो बजार आउँथ्यो वारिपट्टि।
हजुर
अनि तेर्सै त्यहाँनिर बाटो पनि आउँथ्यो अरे, मूल बाटो। अनि तेर्सै तेर्सो हिँडेपछि खोला तर्नु पर्थ्यो अरे, ठुलो खोला। अनि गाडी चढेको भन्नुहुन्थ्यो।
म्याग्दी खोला हो त्यो। हजुर हजुर, म्याग्दी खोला तडेर पहिला चाहिँ म्याग्दीको सदरमुकाममा गाडी थिएन होइन, धेरै पछाडि आएको सदरमुकाममा।
हजुर। हजुर।
उहाँले भनेको चाहिँ सही हो, खोलै तरेर त चढ्न पर्थ्यो गाडी।
धेरैले कमेन्टमा राई छैन भन्नु छ कि छैन भन्नु
हजुर।
तर चाहिँ अब कुन पुस्ताको कसको सन्तति हरायो भन्ने कुरो भयो क्या यहाँ।
हजुर।
अब चाहिँ त्यो बुवा आमालाई अब हामी भएको, अब हामी त पाँचौँ छैटौँ पुस्ता भएर अब बुढाहरूलाई सबै बुढाहरू राखेर अनि चाहिँ बुझ्न पर्छ त्योमा। अनि उहाँलाई हामीले ठाउँ देखाउँछौँ होइन, अब यो ठाउँ हो कि होइन, अब पहिला बसेको उहाँले रातो माटो भनेको त्यो ठाउँ नि ठिक हो, त्यहाँ चाहिँ धान खेती हुन्न त्यो पनि ठिक छ होइन।
हजुर। अँ।
अब त्यहाँ चाहिँ पानीको कुवाहरू त्यस्तो पनि छ, त्यो पनि ठिक छ। स्कुल ठ्याक्कै अब 15 मिनटको दुरीमा त्यो पनि ठिक छ होइन।
अँ। स्कुल चाहिँ कस्तो नयाँ बाटो रोडै रोड जानुपर्थ्यो।
त्यही बाटो मुनिबाट ठ्याक्कै त्यहीँ पुग्थ्यो स्कुल।
उहाँको घरदेखि बाटो मुनतिर, घरको मुनतिर बाटो नयाँ बाटो आएको थियो अरे होइन।
स्कुलभन्दा अलिकति उतापट्टि त च्यानघारी नै हो नि।
ए अँ, स्कुलदेखि अलिक उतापट्टि च्यानघारी पनि थियो अरे।
चियानघारी त्यति बेला त्यहाँ चाहिँ पहिला मान्छे पोल्छन् भन्ने
अँ।
हो, पोल्ने ओर्ने गर्थ्यो क्या
चाहिँ बुढाहरूको कुरा हो होइन।
पोल्ने ओर्ने अँ।
त्यहाँ।
अब चाहिँ त्यहाँ पोल्ने भन्दा नि यिनीहरूले त्यसरी पहिला चाहिँ अब त्यति बेला जमाना कोहीलाई फालिदिने कोहीलाई के गर्ने त्यस्तो ऊ हुँदो।
स्कुल यो भयो।
ओहो, एकचोटि उहाँसँगै एकचोटि बुझ्नुहोस् न सर, लिनुहोस् त, बोल्नुहोस् त।
अब अहिले ल
नमस्कार भन्नु।
नमस्कार बाजे।
नमस्कार नमस्कार, आरामै हुनुहुन्छ
अँ, यसो
हजुर
तपाईँको? मैले खास चाहिँ हामी हो यो म्याग्दीमा बस्ने राईहरू होइन,
बोल्नु।
हजुर हजुर
हामी चाहिँ अहिले तिन थरी भन्नाले तिनवटा हजुरबाका नातिहरू छौँ यहाँ होइन। हाम्रो बुवाहरू हुनुहुन्छ। हजुर
हजुर।
होल्ड भयो, कल होल्ड भयो, उताबाट फोन आयो जस्तो छ। एकछिन है, होल्ड भइरहेछ। पक्कै पनि।
नातिहरू भने उहाँको उमेर सराबरको हो क्या त्यो मान्छे,
अन्त अँ, तपाईँको उमेर बराबर हो।
अहिले बोल्ने? ए,
तल माथि दाजुभाइ हो।
अँ। अँ।
म त बुढा मान्छे जस्तै लाग्यो नि त।
होइन होइन, बुढा मान्छे होइन। यसमा कल म फेरि फेरि कल ब्याक गर्छु
तपाईँको उमेर सराबरको मान्छे हो होइन।
ए
ल उहाँलाई।
सायद उहाँलाई एउटा क्लुले चाहिँ के खोज्नु भने राईको जातिमा उहाँको दाजु लाटो थियो नि त, उहाँको परिवारमा लाटो व्यक्ति थियो कि थिएन होइन, अशक्त व्यक्तिहरू थियो कि थिएन, त्यो चाहिँ बुझ्नु न इम्पोर्टेन्ट त्यो हो क्या।
अँ। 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 हो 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 ल। अँ, हेलो।
कहाँ यताउता थियो
हजुर।
हजुर भन्नुहोस् त, हजुर चाहिँ यो जसरी त्यो हजुरले भिडियोमा भन्नुभएछ नि, त्यो चाहिँ ठाउँहरू चाहिँ मिल्छ होइन।
हजुर हजुर हजुर
त्यो भएर अब चाहिँ हजुर कसरी के भएको भन्ने कुरा अब चाहिँ मेरो आफ्नो अन्दाजमा मैले धेरै दाजुभाइहरूलाई फोन गरेँ यो विषयमा होइन।
हजुर
हाम्रो फेरि विदेशतिर भएको दाजुभाइले ल यो चाहिँ पत्ता लगाउनु पर्छ, को हो कस्तो हो भन्ने कुरो भयो। त्यो भएर मैले बिहान बिहानै फोन गरेको थिएँ कि त्यहाँ।
हजुर।
हजुर
त्यो भएर अब हजुर जब हजुर त्यहाँबाट मम्मीसित निस्किनु भयो नि,
हजुर हजुर।
हजुर।
त्यति बेला सदरमुकाम चाहिँ कति दुरीमा थियो र दाइ?
बेलुका झगडा भएको बुवा आमाको, अनि मलाई मामा घर जाने भनेर म पछि लागेँ, मामा घर जाने भनेर भन्नु, अनि भाइहरू सबै छोड्यो।
हजुर। जस्तो हजुरको मामा घर हुन्छ नि, मामा घर चाहिँ कहाँ पर्छ त्यो थाहा थियो हजुरलाई?
त्यहाँबाट थाहा थिएन, म गएकै थिइनँ।
हजुर हजुर।
अनि कति कति समय हिँड्नुभयो होला अन्दाजी दूरी?
म त्यहाँ हिँड्दाखेरि त्यस्तै हो, आधा घन्टा, अहिले भन्दाखेरि आधा घन्टा अलिक बढी हिँड्यो होला। तल रोड निक्लिनु पर्थ्यो नि त, ठुलो रोड।
तपाईँ चाहिँ जस्तो तपाईँहरू घरबाट निस्किनु भयो मम्मीसँग होइन, मम्मीसँग
हजुर।
त्यो बेला गाडी चल्थ्यो चल्दैन सोध्नु न।
निस्के पछाडि तपाईँको अहिलेको अन्दाजीमा कति टाइममा सदरमुकाम आउनुभयो?
त्यस्तै आधा घन्टा पाउने घन्टा जस्तोमा होला। निकै हिँडेको थियो बेलुका, राति पुगेको तल उसमा त बजारमा।
जस्तो जङ्गलको बाटो आउनुभयो कि
अँ जङ्गलमा। हजुर, जङ्गलै जङ्गल, त्यहाँ ठाकल साकल उहरू हुन्थ्यो।
अनि बजार आउने बेलासम्म नै ओह्रालो थियो?
हजुर हजुर। यस्तो गोरेटो बाटो थियो,
हजुर
त्यो बुट्टाहरू समात्दै झर्नु पर्थ्यो कि त्यहाँ चिप्लो चिप्लो रातो माटो हुन्थ्यो। अनि तल मेन रोड आउँथ्यो, अनि मेन रोड आएपछि अलिकति हिँडेपछि त्यहाँ सानो वारिपट्टि बजार हुन्थ्यो, त्यो कटेर पुल कटेर पारिपट्टि गएपछि चाहिँ बेनी बजार बेनी बजार भन्थ्यो कि।
हजुर। झोलुङ्गे पुल कट्नुभयो होइन त्यति बेला?
हजुर हजुर।
झोलुङ्गे पुल कि गाडी?
काठको र ऊ थियो,
काठको पुल, त्यति बेला काठको खच्चर तराउने पुल थियो
अँ
काठको ऊहरू भएको।
त्यति बेला। हजुर हजुर। अनि त्यहाँबाट हराए पछाडि कसरी हजुर मोरङ पुग्नुभयो?
हजुर, त्यहाँबाट अनि जिपमा चढेको आमा र म।
हजुर।
जिपमा चढेर फेरि धेरै अलिक पर गएपछि मात्रै हिँड्यो होला, त्यस्तै 2 घन्टा यस्तै गएपछि अनि बस चढेको।
ए, 2 घन्टा हिँडे पछाडि बस चढ्नुभयो होइन?
अन्दाजी 2 घन्टा।
हजुर अँ, बस चढेर अनि रातभरि गएको हो त्यो बसमा।
हजुर।
बेनीबाट पोखरा आउनु कति घन्टा लाग्छ?
त्यति बेला अब त्यो म्याग्दीबाट भने पछाडि त्यति बेला मालडुङ्गा भन्दा नि माथिबाट बस चढ्थ्यो, त्यो कुरा चाहिँ ठिकै हो हजुर, म्याग्दीबाटै हराउनु भयो।
अँ, भने त्यतिखेर म्याग्दीमा बस आउँदैन थियो।
र चाहिँ यसो गरौँ न, अब चाहिँ यो फोनमा संवाद गर्नुभन्दा हजुरहरू म्याग्दी नै आउन लाउनु भयो रहेछ।
हजुर हजुर।
म्याग्दी आइसके पछाडि कन्ट्याक्टमा आउनु होइन?
सुन्नु न सर, उहाँको यो खासै धेरै भन्दा पनि यो 30-35 वर्ष अगाडिको कुरा अन्दाजी होइन।
हजुर हजुर
उहाँको फ्यामिली भन्नुभएको छ नि, जुन आफ्नो लाटा दाइ कान नसुन्ने बोली नआउने,
हजुर
अनि उहाँ त्यसपछि एउटा बाजे पनि हुनुहुन्थ्यो।
बाजे पनि हुनुहुन्थ्यो। हो बाजे,
बाजेको एउटा डायलग थियो अरे क्या,
बुढो बाजे हुनुहुन्थ्यो।
कसो भन्नुहुन्थ्यो अरे बाजेले?
हजुर।
बाजेले कसो भन्नुहुन्थ्यो अरे?
ए बाजेले त गीत गाउनुहुन्थ्यो नि मलाई।
अन्त के भन्नुहुन्थ्यो?
त्यो लम्बेडा गोलबेडा हाकटुकी कुयाङ्ने काँचो होइन पाकेको बेच्नलाई राखेको भनेर चाहिँ गीत गाउनुहुन्थ्यो कि।
त्यस्तो खालको भन्नुहुन्थ्यो अरे बाजेले त।
त्योहरू बिर्सिँदैन नि मलाई।
त्यस्तो बाजेहरू जस्तो हाम्रो लाटाहरू यिनीहरू फेरि सबै हाम्रो बुवाहरूलाई सोधेको हामीले, उहाँहरू चाहिँ सबै बुझिसक्नुभएछ होइन।
अँ अँ
त्यस्तो मुख नबोल्ने यताउता हाम्रो सन्ततिमा र त त्यो चाहिँ उहाँहरू
अँ।
लाटो चाहिँ छ कि छैन?
अहिले हुनुहुन्न, जीवित चाहिँ उहाँहरू
जो छ भने त फेरि
जस्तो सुन्नु न दाजु, जस्तो त्यो लाटा दाई पनि अब अन्दाजी 45-46 वर्ष पुग्नु भयो होला हौ, नभए धेरै पुगे 50-55 होइन, त्योभन्दा धेरै पुगेको छैन।
बुझिसक्नु भएछ।
अनि जुन राजकुमारी दिदीको कुरा गर्दै हुनुहुन्छ नि, उहाँ पनि अन्दाजी त्यस्तै पुग्नुभयो होला।
अब चाहिँ यहाँ राजकुमार एउटा दिदी हराउनु भयो रहेछ, उहाँ चाहिँ अहिले चितवनतिर बस्नुहुन्छ अरे होइन।
हजुर, राजकुमारी
अब राजकुमारी हो कि के हो, एउटा दिदी चाहिँ हराउनु
कुमारी कुमारी
ए होइन, कुमारी कुमारी कुमारी।
भयो रहेछ। उहाँको कुमारी अब नाम चाहिँ मैले ठ्याक्कै सोधेको छैन। एकजना चाहिँ हामी नि सानै हुँदाखेरि उहाँ चाहिँ आमा भेट्न आउनुहुन्थ्यो, जो हजुरआमा चाहिँ भाषा जान्नुभएको थियो कि राई भाषा।
हजुरआमा थिएन।
हामीलाई चाहिँ हामी चाहिँ मारेपछि मारिदिउँला भन्ने जातको मान्छे हो, यस्तो डराउन हुन्न भन्दै सिकाउनुहुन्थ्यो हामीलाई।
अँ
त्यस्तो हजुरआमा चाहिँ हुनुहुन्थ्यो हाम्रो।
अँ
उहाँको छोरी चाहिँ एकजना त्यो हजुरआमा जिउँदो भए नि यहाँनिर आउनुभयो होइन।
अँ
हजुरआमा बिते पछाडि उहाँ नातिहरू हाम्रो पुस्ताका दाईहरू हुनुहुन्छ अहिले पनि होइन।
हजुर।
उहाँ पनि तपाईँहरूकै पुस्ताको हुनु?
त्यही भएर यसको लागि चाहिँ अब
उहाँ जुन यहाँ हाम्रो राजकुमार दाई हुनुहुन्छ नि, उहाँ पनि तपाईँहरूकै पुस्ताको हो अन्दाजी। हजुर कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 38-39 वर्ष पुगेँ।
हो ल, ठ्याक्कै उहाँ पनि त्यही उमेरकै हो अहिले।
उहाँको भाइ चाहिँ उहाँको उमेरको होला।
त्यही त नि, त्यसको लागि अब चाहिँ यहाँ हामीले अब त्यसरी बुवाहरूसित यस्तो हाम्रो कोही हराइछन् र भनेर पहिल्यैदेखि नै सोधेको छैन। त्यो भएर अहिले चाहिँ हजुर
त्यो एरियाभरि लाटो चाहिँ छ कि छैन राई
उहाँको बुवा चाहिँ के अरे रोडमा काम गर्नुहुन्थ्यो अरे होइन, ठेकेदार जस्तो अथवा त्यही केही काम गर्नुहुन्थ्यो होला नि त।
ठेकेदार जस्तै
अनि उहाँको बाजे, उहाँको बुवा र बाजेले राई भाषाहरू बोल्नुहुन्थ्यो अरे।
हजुर हजुर
अनि बोजू चाहिँ थाहा छैन भन्नुहुन्छ। अब बोजूसँग छुटेर बाजे त्यता आउनुभएको हो कि बेला बेलामा बोजू आउनुहुन्थ्यो कि त्यो थाहा भएन।
हजुर त्यो पनि हुनसक्छ।
अब जस्तै हजुर तपाईँ अब दाई, तपाईँको दाई जस्तै उमेरको मान्छेहरू त्यहाँ राई एकजना लाटो होइन, कान नसुन्ने बोली नआउने थियो कि थिएन, केही बुझ्नुभयो तपाईँले?
यो चाहिँ त्यो हजुर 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 त्यस्तो मैले सोधेको ती चाहिँ थिए होइन, कोही चाहिँ 30-40 वर्षको उमेरमा बिते होइन।
30-40 वर्षको उमेरमा?
हजुर त्यस्तो भयो।
30-40 वर्षको उमेरमा बित्ने मान्छे चाहिँ को रहेछ त लाटो?
अब त्यो चाहिँ यहाँ गाउँमै गएर अनि हाम्रो बुवाहरू कान्छी बुवाहरू हुनुहुन्छ,
हजुर।
छन् चाहिँ थियो भन्नु,
उहाँहरूसित बसेरै छलफल गर्नुपर्छ कि यो विषयमा चाहिँ।
थिनु चाहिँ थिएछ,
हजुर
थिनु चाहिँ थिएछ,
के भन्नु हो मैले बुझिनु पर्न के भन्नु?
हुनु चाहिँ हुनुहुन्थेछ उहाँ जुन लाटो।
लाटो मान्छे थियो भनेको
उहाँ चाहिँ त्यस्तो लाटो चाहिँ हुनुहुन्न रहेछ, लाटो लाटीहरू त्यस्तो चाहिँ रहेछन् कि
कति वर्ष अगाडि?
लाटी चाहिँ होइन, लाटी होइन, लाटो दाई एकजना हुनुहुन्थ्यो कि हुनुहुन्न थियो यदि बितेरै जानुभए पनि?
परिवारमा। अब त्यहाँ चाहिँ यो बुवाहरूसितै कुन भाइको उमा लाटो दाई हुनुहुन्थ्यो होइन, त्यो चाहिँ बसेर चाहिँ उहाँहरूले भने पछाडि मात्रै हामीले बुझ्ने हो।
ए जस
हामी आइन्दा सोधिराख्नु
उहाँहरूले चाहिँ अब एउटा दाई हुनुहुन्छ, उहाँको परिवारमा चाहिँ एकजना लाटा थिए भन्ने कुरा छ होइन।
अनि उहाँ हुनुहुन्छ अरे?
लाटा चाहिँ हुनुहुन्न, लाटा त बितिसक्नुभयो, तर चाहिँ उनको परिवारमा चाहिँ
कुन कुन ए कुन कुन उमेरमा बित्नु भएछ?
अब त्यो त्यही 30-4 मैले राम्ररी चिनिनँ भने पछाडि उहाँ चाहिँ त्यही 30-40को उमेरमा बित्नुभयो होला।
जस्तो त्यो दाईको त्यो जुन लाटो दाई बित्नु भयो नि, अनि उहाँको छोराछोरीहरू दिदीबहिनीहरू कतिजना छन्?
बितेको कति भयो?
त्यस्तो छैन, त्यस्तो छैन। उहाँहरूको 3 पुस्ता छ, उहाँहरूको जो पुस्ताहरू त्यो परिवारको होइन, उहाँहरूको नातिहरू हुनुहुन्छ, माइलो बुवाहरू नि उमेरमै बित्नुभयो, माइलो बुवा, साइलो बुवा, कान्छो बुवा चाहिँ उमेरमै बित्नुभयो कि भन्नाले त्यस्तो 50 नाग्न नि पाउनु भएन होइन, त्यसरी नै बित्नुभयो।
अँ अँ हजुर।
अब त्यो लाटाहरू नि त्यसरी नै बितेको हुन् कि त्यो परिवारको भन्ने कुरा हो।
एकचोटि त्यहाँ बुझ्नुहोस् न सर, त्यो के अरे कुमारी राई होइन, अनि उसको भाइ हराएको दाजु चाहिँ लाटो, सबैभन्दा जेठो चाहिँ लाटो होइन,
हजुर
हजुर,
सबैभन्दा जेठो चाहिँ लाटो दाई थिएछ।
कुमारीभन्दा तलको
अनि त्यसपछि कुमारी भन्ने एकजना दिदी हुनुहुन्थेछ। अनि त्यसपछि मात्रै उहाँ राजकुमार हराउनु भएको हो होइन।
अर्को भाइ
अनि अर्को भाइ पनि थियो अरे त्यति बेला, अब भाइको नाम एक्ज्याक्ट थाहा भएन क्या। अनि हो एकचोटि हो यति कुरा चाहिँ बुझिदिनुहोस् न।
त्यो पनि हुनसक्छ। अब चाहिँ हाम्रो ल ल म त्यो चाहिँ बुझ्छु होइन,
उहाँ हराउँदाखेरि 3 महिनाको थियो भाइ।
हजुर।
तर कस्तो पनि हुनसक्छ भने कुनै ठेकदारले ठेक्काको सिलसिलामा म्याग्दीमा आएर होइन त्यस्तो परिवार ल्याएर फेरि गाउँमा गएर त त्यति बेला नबस्न पर्ने, त्यति बेला हामी चाहिँ अहिले पनि तपाईँको
अँ हो हो हो। उहाँको बारीहरू पनि थियो अरे हो, तपाईँहरूको
बारी थियो।
त्यसो भए अब त्यसरी आएको राई त म्याग्दीमा हामी बाहेक कोही पनि छैन, अरू चाहिँ पछाडि आएकै राई हुन् होइन।
बारीहरू पनि थियो अरे? हजुर हजुर।
उहाँको चाहिँ के के छ
त्यसरी आएर म्याग्दीमा चाहिँ एरिया कब्जा गरेर बसेको राईहरू हामी बाहेक कोही पनि छैन।
त्यहाँ उहाँहरूको बारी थियो अरे। माथिल्लो घरको मान्छेहरूको नाम के अरे थाहा छ
मलाई अर्को त थाहा छैन।
है? माथिल्लो घरमा दाजुभाइहरू नानीहरू को को थिए?
त्यहाँ दुई तिनजना बच्चा भएको हामीलाई याद छ।
अँ
यी जातिको कुनै जातिको बस्ती थियो त्यस्तो थाहा छ उहाँलाई?
उनीहरू के राई नै हो? कुन जाति थियो?
है, उहाँहरू राई हो कि के हो?
लास्टमा जोसँग बोल्यो त्यही कुरा
कुनै जाति भन्नाले अब दलितहरू बस्ती, ब्राह्मण
कोही कोही हो
दलितहरू।
बस्ती होइन, त्यस्तो बस्ती कुनै थियो घर वरिपरि?
के भन्छ त्यो राई जात त होइन जस्तो लागेको थियो, होइन होला।
होइन जस्तो लागेको थियो अरे। उहाँ अब 5-6 वर्षको हुनुहुन्थेछ बिचरा, अब के थाहा होइन।
उहाँ त्यति बेला थाहा नहुने कुरो हो।
उहाँले बस त्यति त्यति लोकेसन भन्नुभयो।
म यहाँ ए यसो गर्नु न, तपाईँहरू अब म्याग्दी नै आउन लाग्यो म्याग्दी आउनुहोस् होइन।
तपाईँको चाहिँ घरमा को को हुनुहुन्छ? बा उहाँ नै हो कि भाइ?
हजुर, हामी आउँदैछौँ कि सर।
हामी यता
त्यो उहाँले भने जस्तो अब पछि पछि बुवाले अब बिहे गरेपछि बा फेरि आमासँग भेट भएर फेरि अरू नानीहरू भयो कि बा अर्को बिहे गर्नुभयो कि होइन उहाँको बुवाले, त्यो त पछिको कुरा भयो।
हामी हजुर
तर त्यतिखेर चाहिँ बुढीले छोरासँग च्यापेर भागेको होइन। अनि त्यति बेला चाहिँ सन्तानमा जेठो लाटो, अनि माया, त्यसपछि छोरी, अनि त्यसपछि चाहिँ फेरि दुई भाइ छोराहरू, त्यसमा चाहिँ एक भाइ हराएको, त्यो खालको।
यसरी अन्त
त्यहाँ एकचोटि यो खालको चाहिँ फ्यामिलीको मान्छे को थियो एकचोटि बुझिदिनुहोस् न है।
ल ल।
खै अलिकति बोल्नु है।